नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहालले प्रस्तुत गरेको राजनैतिक प्रतिवेदनमा पार्टीका उपमहासचिवहरू जनार्दन शर्मा र वर्षमान पुनको समूहले असन्तुष्टि जनाएका छन्। प्रतिवेदनमा पार्टी 6 महिना राजनैतिक अभियानमा जाने र त्यसपछिको बाँकी 6 महिना महाधिवेशनको तयारीमा जुट्ने उल्लेख भए पनि उपमहासचिवहरूले अध्यक्षको प्रस्तावमाथि असहमति जनाएका छन्। उपमहासचिव पुन र शर्मासँगै अन्य नेताहरूले समेत विशेष महाधिवेशनबाट नयाँ विचारसहित पार्टी अघि बढ्नुपर्ने माग राखेका छन्। विधान अधिवेशनले अनुमोदन गरेका सांगठनिक प्रतिवेदन कार्यान्वयन गर्न विशेष महाधिवेशनमा जानुपर्ने अधिकांश नेताहरूको भनाइ छ। विधि बिना पार्टी सञ्चालन हुन नसक्ने भन्दै विशेष महाधिवेशन गरेर विधि सम्मत नेतृत्व स्थापित हुनुपर्ने माग केन्द्रीय सदस्यहरूले राखेका छन्। कतिपयले भने पार्टीको नियमित महाधिवेशन नै नजिकिँदै गरेकाले विशेष महाधिवेशनको सट्टा नियमित महाधिवेशनको मिति घोषणा गर्नुपर्ने माग राखेका थिए।
विशेष महाधिवेशन आवश्यक पर्दा गर्न सकिन्छ, तर महाधिवेशनै गर्दा पनि भइगयो नि। चाँडै महाधिवेशन गर्ने, छिटो महाधिवेशन गर्ने, महाधिवेशन गर्नलाई लाग्ने मिनिमम समय जति हो त्यति समय खर्च गरेर महाधिवेशन गर्ने। महाधिवेशन गर्दा पूर्णतया जनवादी प्रक्रियाबाट गर्ने, जनमुखी प्रक्रियाबाट गर्ने। अहिलेको हाम्रो विधान त अब त्यसलाई परिमार्जन गर्ने कि नगर्ने भने हामीले विधान त पोहोर साल बनाइसक्यौँ, नयाँ विधान। त्यो विधान सकिसकेपछि, त्यो लागू गरिसकेपछि अनि के गर्ने भनेर फेरि अर्को पटक महाधिवेशन होला या विशेष महाधिवेशन तपाईँले भने जस्तै पनि गर्न सकिएला, त्यसअनुसार गर्ने।
पार्टीका नेताहरू ओन्सरी घरती, ओम शर्मा, सुदन किराँती लगायतका नेताहरूले बैठकमा विशेष महाधिवेशनको माग गरेका थिए। उपमहासचिव जनार्दन शर्माले त यसअघि नै 15 पृष्ठको प्रतिवेदन पेश गर्दै नेतृत्वप्रति असन्तुष्टि जनाएका थिए। अहिले पनि अध्यक्ष दाहाल विशेष महाधिवेशनको पक्षमा नहुँदा आफू नेतृत्वबाट पन्छिनुपर्ने भइरहेको हो भन्दै प्रश्न उब्जाएका थिए। पार्टीभित्र नेतृत्व रूपान्तरणको लामो समयदेखि माग भइरहेको छ, तर अध्यक्ष दाहालले भने एक वर्षपछि पार्टी महाधिवेशन हुने भन्दै प्रतिवेदन पास गरेका छन्। माओवादीको नौं महाधिवेशन समयमा हुने भने 82 मङ्सिरमा हुनेछ।
यो एउटा निकै महत्त्वपूर्ण स्कुल बन्न गएको छ। 6 महिना अभियान र 6 महिना अभियान सकिसकेपछि 6 महिनापछिदेखि महाधिवेशनको प्रक्रिया सुरु गर्ने कुरामा सहमति भएको छ। अब अभियानमा चाहिँ जनतासँग माओवादी भन्ने नाराका साथ अभियान चलाउने निर्णय भएको छ। यो नयाँ पहल कदमी समाजवादका लागि एउटा कोसे ढुङ्गा हुनेछ भन्ने छ। जब सब मोर्चाहरूको सबैको सम्मेलन 6 महिनाभित्र गर्ने भन्ने भएको छ।
त्यति मात्रै होइन, उपमहासचिव शर्मा र पुन साथै अधिकांश नेताहरूले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनको झण्डै एक दशकपछिको माओवादीमा भएको पुनरागमनलाई पनि सकारात्मक रूपमा लिएका छैनन्। मुलुकको दुई दुई पटक उपराष्ट्रपति भइसकेको व्यक्ति फेरि राजनीतिमा फर्किनु उचित नभएको नेताहरूको तर्क छ। माओवादी अध्यक्ष दाहाल पुन एक दशकपछि माओवादीमा प्रवेश गर्दै गर्दा उपाध्यक्षको पद दिएर भित्र्याउन खोजिरहँदा पार्टीमा सङ्घर्ष गरेका र अवसर नपाएकाहरू भने असन्तुष्ट देखिएका छन्। माओवादीको युद्धकालमा विद्रोही सेनाका कमान्डर रहेका पुन अध्यक्ष दाहालका निकटका नेता हुन्। पार्टीभित्र अध्यक्ष दाहालले पुनलाई भित्र्याउने विषयमा असन्तुष्टि बढ्न थालेपछि दाहालले पुन आफै पार्टी राजनीतिमा आउन चाहेको बताएका छन्। माओवादी अध्यक्ष दाहाल पूर्व उपराष्ट्रपति पुनलाई पार्टीमा भित्र्याएर उपमहासचिव जनार्दन शर्मा लगायतका आफू विरुद्धका समूहलाई साइजमा राख्न खोजिरहेका छन्।